हेलो, सुन्नु, एकैछिनको लागि मेरो कुरा ध्यान दिएर सुन्नु। आज फेरि तपाईले मान्छेले के भन्लान् भनेर सोच्नुभयो होइन? तपाईभित्र आज एउटा नयाँ शक्ति थियो, तपाईभित्र आज नयाँ जोस र जागर थियो, तर तपाईले मान्छेले के भन्लान् भनेर सोच्नुभयो र आफूले गर्न चाहेको काम गर्न सक्नु भएन। टिक्दैन मित्र, टिक्दैन। यस्तो पाराले धेरै दिनसम्म टिक्न सक्दैन। यहाँ मान्छेको काम भनेको भन्ने हो, मान्छेको काम भनेको कुरा काट्ने हो, मान्छेको काम भनेको बोल्ने हो, तर तपाईको काम भनेको आफ्नो काम गर्ने हो। एउटै मात्र जिन्दगी मिलेको छ, यसलाई पनि मान्छेले के भन्लान् भनेर नबिताउनुस् र आफ्नो जिन्दगी कस्तो बनाउने भन्ने सोच्नुहोस् र मेहनत गर्नुहोस्। आज तपाईले के गर्नुभयो मित्र? आज फेरि तपाईलाई कसैले नराम्रो भन्यो होला, आज फेरि कसैले तपाईको मन दुखायो होला, आज फेरि कसैले तपाईको खुट्टा तान्न खोज्यो होला। ठिक छ मित्र, ठिक छ भन्नेलाई भन्न दिनुस् र गर्नेलाई गर्न दिनुस्, तर तपाई मैले के गर्नुपर्नेछ भन्ने कुरामा विशेष ध्यान दिनुस्। भनिन्छ नि मित्र, यो कुराले फरक पार्दैन कि अरूले तपाईको बारेमा के सोच्छन्, फरक त यो कुराले गर्छ कि तपाईले आफ्नो बारेमा के सोच्नुहुन्छ। यो जिन्दगी हो मित्र, र यो जिन्दगीमा तपाई खेलाडी बन्न चाहनुहुन्छ या दर्शक, निर्णय तपाईको हो। यो जिन्दगी हो र यो जिन्दगीमा तपाई सेलिब्रेटी बन्न चाहनुहुन्छ या अडियन्स, निर्णय तपाईको हो। आज बिहान उठेदेखि राति सुत्नुभन्दा अगाडिसम्म तपाईले के गल्ती गर्नुभयो र के के नराम्रा कामहरू गर्नुभयो त्यसको बारेमा मलाई केही पनि थाहा छैन। विचार आफैले गर्नुहोला। त्यसैले प्लिज मित्र, भोलिबाट आफ्ना गल्तीहरू सुधार्नु र राम्रो काम गर्नु। भन्दा खुसीको खबर यो छ कि हरेक सेकेन्डले एउटा नयाँ अवसर ल्याउँछ। त्यसैले मित्र, अवसरको प्रतीक्षामा नबस्नुहोस्, किनकि आजको अवसर नै सर्वोत्तम हो। एउटै मात्रै जिन्दगी मिलेको छ र यसलाई पनि बहाना बनाएर नबिताउनुहोस्। जस्तै कि म नराम्रो छु, मेरो भाग्य नै छैन, कमजोर छु, मसँग यो छैन, मसँग त्यो छैन, बहाना बनाएर यहाँ केही पनि हुँदैन। किनकि गर्ने मान्छेहरूले जसरी पनि गरिरहेका छन्, हात नहुनेले खुट्टा नहुनेले पनि रेकर्ड तोडिरहेका छन्। तपाई हामी भित्र यति धेरै शक्ति छ कि जसको बारेमा तपाई हामी कल्पना पनि गर्न सक्दैनौँ। बस हामीमा ज्ञान नभएको कारणले हामीलाई यस्तो लागेको हो। आजको तपाईको दिन त बित्यो, आजको तपाईको दिन त गयो, आजको तपाईको अवसर त गयो, तर भोलि फेरि अर्को नयाँ दिन नयाँ अवसर आउँछ। त्यसैले मित्र, भोलिको अवसरलाई यस्तो तरिकाले सदुपयोग गर्नुहोस् कि रेकर्ड बनाइदिनुहोस्। सोच्नुहोस्, आखिरी मैले गरेको मेहनत जति अरू कसले गर्न सक्ला र म भन्दा बेस्ट यो काम गर्नका लागि अरू को नै छ र। यसरी नै अगाडि बढ्ने हो मित्र, आफूलाई मोटिभेट राख्ने हो। डिमोटिभेट गर्ने मान्छेहरू थुप्रै हुन्छन्, थुप्रै भेटिन्छन्, बाटो बाटोमा भेटिन्छन्, तर तपाईले आफ्नो ध्यानलाई भट्काउनु हुँदैन। आफ्नो सपना के छ, आफ्नो लक्ष्य के छ, त्यसको लागि काम गर्नु। मान्छेको कुरा अलिकति पनि नसुन्नु र हरेक दिन सुत्नु अघि यी दुई काम गरेर मात्र सुत्नु होला। यसो गरेमा तपाईलाई धेरै फाइदा हुन्छ। कागज निकाल्नुहोस् र त्यहाँ लेख्नुहोस् आज दिनभरमा गरेका तपाईले 5वटा राम्रा कामहरू। याद राख्नु मित्र, यसो गरी तपाईलाई फाइदा हुन्छ। र हरेक दिन सुत्नुभन्दा अघि ती कुरा पढेर मात्र सुत्नुहोला, जसले गर्दा तपाईलाई सकारात्मक ऊर्जा मिल्नेछ। र कुरा सुत्नु अघि एउटा कागजमा आफूले भोलिको दिनमा गर्नुपर्ने 6वटा जरुरी कामहरूलाई लेखेर पढेर मात्र सुत्नुहोला, जसले गर्दा तपाईलाई यो कुरा थाहा हुन्छ कि भोलिको दिनमा मैले यो कुरा गर्नु छ, यी कामहरू गर्नु छ र तपाई बिहान छिटो पनि उठ्न सक्नुहुन्छ।
भिडियोको अन्तिममा म यति भन्न चाहन्छु, मान्छेले के भन्लान् भनेर कहिल्यै पनि नसोच्नुहोस् मित्र, फेरि तपाई जिन्दगीभर रुँदै बस्नुहुन्छ। त्यसैले आफ्नो जिन्दगीको बारेमा सोच्नु र आफ्नो काममा ध्यान दिनु। मित्र, च्यानललाई सपोर्ट गर्न र यस्तै हौसला दिने मोटिभेसन भिडियो सुन्न र हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। सुरुवातमा केही गल्ती हुन्छ, केही कमजोरी हुन्छ, ती गल्ती कमजोरीहरूलाई सच्याउनु पर्दछ। त्यसैले गल्ती कमजोरीहरूलाई सच्याउनका लागि मबाट भएका गल्ती कमजोरीहरूलाई कमेन्ट गरेर बताइदिनु होला। तपाई भिडियोलाई अझै हेरिराख्नु भएको छ, सुनिरहनु भएको छ भने तपाईप्रति म एकदमै खुसी छु। यसरी नै सपोर्ट गरिराख्नु, पक्कै पनि कुनै न कुनै दिन भिडियोबाट तपाईलाई एकदम महत्त्वपूर्ण ज्ञान मिल्नेछ। हुन्छ त मित्र, सकारात्मक सोचले अगाडि बढ्नुहोला है। आज हामी छुट्टिन्छौँ। नयाँ जोस दिने भिडियो हेर्न बिल्कुल नभुल्नुहोला।